सम्माननीय सभामुख महोदय, खाद्य तथा खाद्य सम्प्रभुताको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको सैद्धान्तिक छलफलमाथि अहिले हामी संलग्न छौँ।
त्यसो भए एउटा हुन्छ नि, उसले राउन्ड।
नेपालको संविधानको धारा 36 ले मौलिक हकमा यो खाद्य सम्प्रभुताको अधिकार स्पष्ट किटान गरेको छ र त्यसलाई व्यवस्था गर्न यो विधेयक हामी छलफल गरेर अगाडि बढ्दैछौँ। वास्तवमा यसका जुन व्यवस्थाहरू छन्, पूर्ववक्ता मान्य सदस्यले यसमा स्पष्ट उल्लेख गरिसक्नु भएको छ, म त्यसलाई दोहोऱ्याउन चाहन्न सभामुख महोदय। जहाँसम्म पहिलो पटक किसानहरूलाई किसानको यो पहिचान र किसानलाई सम्बोधन गरेर खाद्य सम्प्रभुता या भोकमरीबाट कोही पनि मर्न नपर्ने, नपाउने व्यवस्था गर्न जुन विधेयक अहिले प्रस्तुत भएको छ, यो गम्भीर प्रकृतिको विधेयक छ र यो विधेयकले मूल रूपमा अहिले संविधानको स्पिरिट पक्रेर यसले अगाडि बढेको छ। तर केही कुराहरू मैले अलिकति छलफल गर्न चाहेको छु सभामुख महोदय। यसले किसानहरू अहिलेसम्म हामीले संवैधानिक रूपमा किसानका वर्गहरू कुन तह, कुन वर्ग, कुन वर्ग स्रोत भनेर हामीले राजनीतिक रूपमा त व्याख्या गऱ्यौँ। धनी किसान, जमिनदार, मध्यम किसान, गरिब किसान, भूमिहीन किसान भनेर व्याख्या त गऱ्यौँ। यो राजनीतिक रूपमा, कानुनी रूपमा अहिलेसम्म राजनीतिक रूपमा भएको कुरालाई कानुनी रूपमा परिवर्तनलाई प्रत्याभूत गर्ने गरी यहाँ परिभाषा गरिएको छैन। परिभाषा खण्डमा यसतर्फ त्यसमा पनि अहिले जुन किसानको मूल तत्त्व बुझेर आएको सरकार छ, त्यसले यो विधान विधेयक बनाउँदाखेरि अलिकति यसतर्फ ध्यान दिनुपर्छ भन्ने मेरो सोच छ सभामुख महोदय। जहाँसम्म यहाँ खाद्यको कुरा गर्दा सांस्कृतिक रूपमा स्वीकार्य भनिएको छ, त्यही वस्तु कसैका लागि अस्वीकार्य छ, कसैको लागि पूजनीय छ। अब त्यसका बारेमा यो सरकार अन्तर्विरोधमा पर्न हुँदैन। त्यसैले एउटा कुनै खाद्य वस्तुको रूपमा मांस चिज जुन छ त्यसको कसैले त्यसलाई नामै लिन चाहँदैन। हाम्रो संस्कृति त्यस्तो छ। त्यसैले संस्कृति भनेको यो किटानका साथ भन्नु पर्यो, सम्बन्धित व्यक्तिहरू भन्नु पर्यो, तर त्यसको गुणवत्ताको नाप जाँचमा यस कारणले छुट हुनु हुँदैन। किनभने मान्छे अखाद्य चिज खाएर हैजा फैलियो भने, अखाद्य चिज खाएर महामारी भयो भने त्यसको बारेमा स्पष्ट कुरा यहाँ भागेर हुँदैन, यहाँ किटान गरेर गर्नुपर्छ भन्ने कुरा पनि म स्पष्ट लेख्न चाहन्छु, भन्न चाहन्छु। जहाँसम्म एउटा महत्त्वपूर्ण कुरा यहाँ छुटेको छ सभामुख महोदय, हामीले यत्रो राजनीतिक परिवर्तन गऱ्यौँ, हामी कुनै किसान मजदुरहरूसँग सहमत या उनीहरूसँग जोडिएनौँ भने हामी राजनीतिक कर्मी, उपदेश दिने उपदेशक मात्रै हुन्छौँ। हामी उत्पादनमा जोडिनु पर्दछ, यो सांसदहरू जोडिनु पर्दछ, मन्त्रीहरू जोडिनु पर्दछ, न्यूनतम पनि करेसा बारीमा उनीहरू अनिवार्य रूपमा कृषि उत्पादनमा कार्यरत हुनुपर्दछ।